गरेर अबिर जात्रा, अब के के खाइयो त्यो नाम बदनाम भयो। किन तपाईहरू केपि अाेलिलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपि अाेली हटाउनु हो। किनभने यहाँ त किन तपाईहरू केपि अाेलिलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपि अाेली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपि अाेलिले। विप्लवका समस्या समाधान गर्यो, सीके राउतका समस्या समाधान गर्यो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, झोलुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाईप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? खबर आदि इत्यादिमा आयो। केपि अाेलिले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालत। रिपोर्टर्स क्लबले गरेका महत्त्वपूर्ण कामहरू, देशको सेवाका निम्ति, जनताको सचेतनताका निम्ति गरेका कामहरू र आफैले आफ्नो प्रगति गरेका, उपलब्धि गरेका क्षणहरू र सिँढीहरू सम्झिने दिन पनि हो। म रिपोर्टर्स क्लबलाई सफलताका 23 वर्षहरू पार गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ बढी सफलताका हुन सकुन्। पत्रकारिताभन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिसन पत्रकारिता पुरस्कार चाहिँ राखिएन चाहिँ क्या हो जस्तो लाग्यो। केही मिसन पत्रिकाहरू हुन्छ जो, केही मिसन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिसन के गर्न खोज्या हो त्यो गरेर छोड्यो। सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो बिगबिगी भएका बेला त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यसकारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। र म त पत्रकारिता नै नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ? खैर, तपाईँहरूले मलाई पुरस्कृत गर्नुभएको छ। डबलीमा देख्नुभयो अस्ति, बुद्धिजीवीहरूको कामै ओहो, त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर, क्या स्ट्यान्डर्ड थियो। त्यस्तो जमानामा त्यहाँ बोलेर सुन्नुभयो होला। मैले त गर्नसम्म गरेकै हो, केपि अाेलिलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपि अाेलिले बर्बाद पारे। मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपि अाेलिलाई त सदस्यबाट पनि हटाएको हो नि एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। अब यो भाषण कता तालमेल त्यो म चाहिँ बुझ्दिनँ, अलिकति मैले मेलो नपाएको नि। एकता भन्ने शब्दको अपमान, योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। ओहो, यतापट्टि दुःखको कुरो बुझिँदैन, यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानुभयो, थुप्रै ताली खानुभयो, राम्रै बोल्नु भएछ भन्ठानेर मैले पनि घरिघरि पड्काएँ। यता केही बुझिँदै बुझिँदैन, नबुझिएपछि के राम्रो भन्नुभयो होला भन्ठानेर भन्नुभयो, बुझिँदै बुझिँदैन यतापट्टि बसेपछि, त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यता।
यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनुहुन्छ। अरूले पड्काएको देखेपछि अँ पड्काउने बेला भएछ। खैर, देश सङ्कटमा परेको छ। सङ्कट होला, केपि अाेलिलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला, देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो तपाईँहरूलाई? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ, कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि, चुनाव गर्दा खतरामा पर्छ भने। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु वाञ्छनीय हुन्छ। ताल सुरका। अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि राजनीति हेरेर गर्यो कि संविधान हेरेर गर्यो कि संविधानको व्याख्या गरेर गर्यो कि, व्याख्या त गर्नै पाइँदैन भन्थ्यो संविधानले, देखे अनुसार गर्नु भन्थ्यो। खैर, 11 फागुनमा मेरो सिफारिस बदर गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। गरेर अबिर जात्रा, अब के के खाइयो त्यो नाम म नाम भन्दिनँ। फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला आयो। 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो, फेरि कामै नलाग्ने भयो। अर्कोको पार्टीको नाउँमा दर्ता गरिएछ, मेरै पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ, नाम सर्कै मिल्यो। अब नाम सर्कै मिलेपछि अर्काले मुद्दा हाल्यो, मेरै पार्टीको नामसँग ठ्याम्मै मिल्ने गरी अर्को राखेर दर्ता गरेर हामीलाई ओझेल पार्ने, हाम्रो चाहिँ अस्तित्वै समाप्त पार्ने काम हुन भएन, इन्साफ पाऊँ, न्याय पाऊँ भनेर उसले माग्यो। अदालतले फैसला गर्यो, ठिकै हो, अर्काको नाममा दर्ता गर्न पाइँदैन, त्यो दर्ता खारेज भयो। दर्ता खारेज भइसकेपछि तपाईँले एउटा क्लास पास गर्नुभयो, अर्को क्लासमा गएपछि जाँच दिनुभयो, रिजल्टमा फेल हुनुभयो भने फेल भइसकेपछि फेरि उही क्लासमा फर्किँदैन, उही क्लासमा फर्किन्छ नि। 8को जाँच दिनुभयो, फेल हुनुभयो, 8ैमा बस्नुभयो। दर्ता भएको थियो, दर्ता खारिज भयो, फेरि पहिलेकै ठाउँमा आयो। पहिलेकै ठाउँमा आएपछि अदालतले के भन्यो भने निर्वाचन आयोगलाई आदेश दियो, 15 दिनको म्याद दियो, उनीहरू नयाँ नाम लिएर फेरि एउटै पार्टी दर्ता गर्न चाहन्छन् भने त्यो त दर्तै भएन नि। दर्ता नभएपछि, दर्ता खारिज भएपछि पहिलेकै ठाउँमा गए। एकता गर्नै खोजेको हो भने नयाँ नाम लिएर आऊ। मैले प्रचण्डजीलाई फोन गरेँ, पार्टी अलग अलग भयो अदालतको फैसलाबाट, हामी कुरा गरौँ। निर्वाचन आयोगले अदालतको आदेश बमोजिम हामीलाई 15 दिनको म्याद दिएको छ, अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु। एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु, अनि भेटेर कुरा गर्नु। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो, केपि अोलीले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढक्क सलाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ, उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नुभयो। फोन गरेको थियो, मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलाएको। अनि दिँदा नखाने राति गएर कोल चाट्ने भनेको थिएँ। 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही केही, मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो, त्यो खोसेर लाने। म त छक्क परेँ, प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो, प्रचण्डले सूर्य चिन्ह मेरो हो भने। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो छ, मलाई एकछिन देऊ न, एकछिन देऊ न भन्छ, अनि समात्दिएपछि यो त मेरै हो दिन्न म। हुर्किसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने, एकछिन राम्रो रहेछ म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। खैर, आज पुनरावलोकनका लागि जानुभएको छ। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता सही कुरा गर्नुपर्छ नि, एकता गर्ने एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो किन तपाईँहरू केपि अोलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपि अोली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपि अोलीले। टनेल बन्दैछ यहीँ, यो टनेल त 2 वर्षमा पुरा हुन्छ, 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ महन्तजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्न। विप्लवका समस्या समाधान गर्यो, सिके राउतका समस्या समाधान गर्यो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, झोलुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो दैनिक। मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? हद हो नि यार, यो त छिटो हटाउनु पर्यो। प्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परी बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? बात भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन, केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही केही समस्या।